अवैध बाटोबाट अमेरिका पठाउने भन्दै ठग्ने गिरोहका 3 जना सार्वजनिक गरेको छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। अवैध बाटोबाट अमेरिका पठाउने भनेर ठग्ने गिरोहका 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले यस प्रकरणमा थप 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा ओखलढुङ्गाका 48 वर्षीय जगतबहादुर तामाङ, तनुवाका 48 वर्षीय जङ्गबहादुर विक र 46 वर्षीय विष्णुबहादुर बराली रहेको छ। यसमा जगतबहादुर मुख्य आरोपी रहेको प्रहरीले जनाएको छ। उनीहरूले विभिन्न व्यक्तिहरूले अवैध बाटो हुँदै अमेरिका पुर्याइदिने भनेर ठगी गरेको आरोप छ। यस प्रकरणमा गत 28 गते 3 जना एजेन्टलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। एजेन्ट पक्राउ परेसँगै कार्यालय टोलीले जगतसहित 3 जनालाई कञ्चनपुर गड्डा चौकीबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूले अमेरिका पठाउने भनेर ठगी गर्ने भारतमै बसेर काम गर्थे। उनीहरूले 25 जनालाई नेपाल हुँदै दुबई र त्यहाँबाट केन्याबाट अमेरिका पुर्याउने भनेर ठगी गरेको प्रहरीले जनाएको छ। कार्यालय प्रमुख एसएसपी सानुराम भट्टराईका अनुसार यस प्रकरणमा आरोपीहरूले पीडितलाई जेल बस्नकै लागि प्रोत्साहन समेत गरेको पाइएको छ। केन्याबाट अमेरिका जाने भनेर भनिन्थ्यो। केन्यामै 6 देखि 9 महिना बन्धक बनाइएको छ। उनले भने, अमेरिकामा बस्नको लागि सुरुमा गएर जेलमा बस्ने र त्यसपछि विभिन्न कानुन व्यावसायिकहरूको सहयोगमा छुटाउने भन्ने खालका सिकाएको पाइयो। अमेरिका पुर्याउन उनीहरूले ब्राजिल, कम्बोडिया, मेक्सिको लगायतको रुटबाट प्रयोग गर्ने गरेको खुलेको हो। यो गिरोहले केन्याबाट उद्धार भई फर्किएका 10 जनाबाट 5 करोड बढी र थप 25 जनाबाट 7 करोड बढी रकम ठगेको आरोप छ। यसबारे प्रहरीले थप अनुसन्धानमा अघि बढाएको बताएको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला र हामी यस नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।